कुनै क्यान्सर चाहिँ आफै रिग्रेस भएर गयो, जस्तै किडनीको क्यान्सरहरू, रेनल सेल कार्सिनोमाहरू कहिलेकाहीँ रिग्रेस भएर गएको एका दुक्का केसेसहरू छन्, तर त्यसबाहेक चाहिँ क्यान्सर आफै जाँदैन। उपचार गरिएन भने यो पक्कै पनि प्राणघातक रोग नै हो। अब क्यान्सरको एकचोटि सरसर्ती हेरौँ है त के हो यो भन्दाखेरि, यदि क्यान्सरलाई हामीले क्यान्सर लाग्नुभन्दा अगाडिको अवस्था, त्यसलाई हामी प्री क्यान्सर स्टेट भन्छौँ, त्यो अवस्थामा हामीले भेट्यौँ भने र उपचार गऱ्यौँ भने यो 100% क्योर हुन्छ। तर त्यही क्यान्सर यदि स्टेज 1 अथवा स्टेज 2मा पुगिसकेको छ भने त्यो क्यान्सर 80 to 90% मात्र क्योर हुन्छ। स्टिल 10 to 20% चाहिँ अर्ली स्टेजमै पनि रिकरेन्स भएर पेसेन्टको ज्यान जान सक्ने अवस्था हुन्छ। तर त्यही चिज स्टेज 3मा पुग्यो भने लेस देन 50% मात्र क्योर रेट हो भने स्टेज 4मा चाहिँ लेस देन 5% क्योर रेट हो। हामी स्टेज 4लाई त अझ प्यालेटिभ सेटअपमा राख्छौँ। अब अहिले नयाँ नयाँ उपचारहरू आएका छन्, इम्युनोथेरापी भनौँ, टार्गेटेड थेरापी भनौँ, यदि जेनेटिक म्युटेसनहरू छ र त्यसको लागि बनेको औषधि छ भनेदेखि त्यसले ओभरअल सर्भाइभल पनि इम्प्रुभ गरेको छ र केही पेसेन्टहरू चाहिँ क्योर पनि हुनुभएको छ। त्यसैले गर्दाखेरि अब हामी के भन्न सक्छौँ भने cancer is a curable disease but if detected and treated early। त्यसैले गर्दा हाम्रो मुख्य गोल चाहिँ के हुनुपर्छ भने क्यान्सरलाई हामीले एकदम अर्ली स्टेजमा भेटाउन सक्नुपर्छ। त्यसको लागि हामी के के गर्न सक्छौँ त? जस्तै प्रिभेन्टेबल क्यान्सरहरू, सिए सर्भिक्स भनौँ, लङ भनौँ, ओरल क्यान्सरहरू भनौँ, यो चिजहरू हामी प्रिभेन्ट गर्न सक्छौँ। कसरी त भन्दा अवेरनेस बढाएर, एन्टी टोब्याको क्याम्पेनहरू गरेर, टोब्याको सिजेसन बढाउँदै लग्यौँ भने क्यान्सर हुने सम्भावना कम हुँदै जान्छ। अब एचपिभी भ्याक्सिन दियो भने सिए सर्भिक्सबाट रोक्न सकिन्छ होइन? यहाँ छ, यसबाट हो। त्यस्तै अब हाम्रो अर्को गोल चाहिँ के हुनसक्छ भने स्टेज 3 अथवा स्टेज 4मा भएको आउने रोगलाई चाहिँ हामीले प्री क्यान्सर स्टेट अथवा स्टेज 1मै भेटाउन सक्यौँ भनेदेखि पनि हामीले क्यान्सरको बर्डन कम गर्न सक्छौँ। त्यसको लागि हामीले गर्नु पऱ्यो त के भन्दाखेरि अवेरनेस गर्नु पऱ्यो, म्यासिभ स्क्रिनिङ प्रोग्रामहरू राख्न सक्नु पऱ्यो, स्क्रिनिङ सेन्टर्सहरू राख्नु पऱ्यो र ट्रेन म्यान पावर राखेर स्क्रिनिङ प्रोग्रामलाई स्ट्रङ गर्नु पऱ्यो। नेक्स्ट। यताबाट हो। एनिवे, सो यसरी चाहिँ हामीले के गर्न सक्छौँ भने हाई मोर्टालिटी रेट भएको क्यान्सरलाई हामी लो मोर्टालिटी रेटमा राख्न सक्छौँ। तर त्यसको लागि हामीसँग वेल इक्विप्ड सेन्टर्स चाहिन्छ, ट्रेन म्यान पावर चाहिन्छ र प्रम्प्ट ट्रिटमेन्ट गर्नुपर्छ। यहाँहरूले कतिको याद गर्नुभयो, क्यान्सर भनेर मैले रातो र निलोमा राखेको छु। सो अघि नै रातो भएको लिथल डिजिजलाई हामीले अब चाहिँ क्युरेबल डिजिजमा ल्याउन सकिरहेका छौँ। तर त्यसको लागि डेडिकेसनको एकदमै आवश्यकता छ। त्यसको लागि राज्य नै लाग्नुपर्छ, राज्यको निकाय नै लागेर यसमा काम गर्नुपर्ने हुन्छ। क्यान्सर बर्डनको बारेमा म धेरै भन्दिनँ, अघि डाक्टर यदुले भनिसक्नु भएको छ। सबभन्दा फिमेलमा अहिले चाहिँ ब्रेस्ट क्यान्सर अगाडि आइपुगेको छ। पहिला सर्भाइकल क्यान्सर थियो भने अब अहिले ब्रेस्ट क्यान्सर छ, followed by cervical cancer, followed by lung cancer छ। मेलमा चाहिँ स्टिल लङ क्यान्सर नै धेरै छ। अनि अचम्मसँग चाहिँ स्टमक क्यान्सर आइपुगेको छ कि आजभन्दा 15-20 वर्ष अगाडिसम्म हामी त्यस्तो धेरै जीआई ट्र्याक्टको क्यान्सर देख्दैनथ्यौँ। तर जबदेखि नेपालीहरूलाई बाहिरबाट खानेकुरा लिएर आएर प्याकेज फुड खानु परेको छ होइन, तरकारी चाहिँ लसुन आइपुग्दो र युक्रेनबाट आइपुग्दो रहेछ, गहुँ युक्रेनबाट आइपुग्दो रहेछ, प्याकेज फुड लिएर आएको छ, स्याउ सुन्तला धरिसमेत पनि विदेशबाट लिएर आएर जुन खाना हामीले सुरु गरेका छौँ, गएको 15-20 वर्षको हामीले डेटा हेर्ने हो भने जीआई ट्र्याक्टको क्यान्सर एकदमै बढेको छ। यसको मुख्य कारण नै आयातित खानेकुरा हो भन्ने कुरामा चाहिँ मलाई विश्वास छ अहिले चाहिँ। त्यसैले गर्दा हामीले यो चिजलाई कसरी हटाउनु, यसको लागि चाहिँ राज्य नै लाग्नुपर्छ, अवेरै गर्नुपर्छ, आफै मरेर फ्रेस खाने हो। त्यो प्याकेज राखेर त्यो कैयौँ समयदेखि त्यो प्रिजर्भेटिभ राखेर त्यो सडै गलेको खानेकुरा खाएपछि त पक्कै पनि क्यान्सर हुन्छ नि। सो यो कुरामा हामीले ध्यान दिनु एकदमै जरुरी छ। अब अर्को कुरा चाहिँ चाइल्डहुड क्यान्सरको छ। चाइल्डहुड क्यान्सर पनि एकदम माथि आइरहेको छ, यो 8औँमा छ। अब चाइल्डहुड क्यान्सरलाई त छुट्टै निकाय नै छ, उसले हेरिहाल्छ होला। अब अहिले हामीले हेर्दाखेरि 2020मा झन्डै झन्डै 20,000 नयाँ केसेस थियो होइन, इन्सिडेन्स प्रत्येक वर्ष हुने। त्यही चिज चाहिँ 2030मा जाँदा 28,000 पुगेको छ। भन्दाखेरि प्रत्येक वर्ष चाहिँ झन्डै झन्डै 1000जना जस्तो नयाँ पेसेन्ट थपिने र 65% चाहिँ क्यान्सरको डेथ देखिन्छ। यसमा 65% क्यान्सरको डेथ हुनु भनेको एकदमै नराम्रो अवस्था हो। भनेपछि यदि कसैले हामीलाई सोध्छ क्यान्सरको अवस्था नेपालमा के छ भने यो भयावह छ र आउने दिन झन् भयावह छ। किनभने हाम्रो अब अहिले यस्तो ऱ्याम्पेन्ट छ स्मोकिङ होइन, अब कलेजमा गयो, स्कुलमा गयो, स्मोकिङ गरिरहेका छन्, यो गरेका छन्, भेप बनाएका छन्, उता के त्यो के तान्ने भन्छ, हुक्का तान्ने भन्छ, के के भन्छ। अब त्यसको त आउनु बाँकी नै छ, त्यसको त हामीले रिजल्ट 30 वर्षपछि देख्छौँ नि त। भन्दाखेरि 30 वर्ष त पुरै बाढी नै आएको गरिकन नेपालमा क्यान्सर हुने भएको छ। त्यसको लागि हामी अहिले नै अवेर भएर अहिलेदेखि नै कार्यक्रम अगाडि नबढ्ने हो भने कुनै हालतमा एन्डमा पुग्न सक्दैनौँ। अमेरिकामा अब अहिले यो एकदम कम भएछ, मर्नेहरूको सङ्ख्या कम भएर हामी दङ्ग पर्छौँ, तर उनीहरूले 70 वर्षदेखि मेहनत गरिरहेका छन्, हामीले आज मेहनतै गरेका छैनौँ।
अब खालि एउटा क्यान्सर दिवस मनाउँछौँ, त्यसमा अलिअलि कार्यक्रम भएको छ, काम भएको छ, काम नभएको होइन, तर त्यति कामले कुनै हालतमा पनि पुग्दैन। त्यो त एकदम बालुवामा पानी हाले जस्तो भइरहेको छ। हामीले एकदम स्ट्रङली नै हामीले रणनीति नै लागू गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। अहिले हामीसँग सरस्वती हेर्दा यति मात्र म्यान पावर, रेडिएसन अङ्कोलोजिस्ट 50 जना, मेडिकल अङ्कोलोजिस्ट 20 जना, सर्जिकल अङ्कोलोजिस्ट 50 जना, रेडियोलोजिस्ट, प्याथोलोजिस्ट हुनुहुन्छ, तर उहाँहरू कतिको अङ्को ओरिएन्टेड हुनुहुन्छ, क्यान्सरको लागि कतिको ओरिएन्टेड हुनुहुन्छ, त्यो डेटा हामीसँग छैन। मेडिकल फिजिसिस्ट जम्मा 18 जना, त्यसमा पनि एक दुईजना फेरि छोडेर गइसकेका छन् होइन। अब आरटिटी जम्मा 25 जना जति हुनुहुन्छ, त्यसमा पनि अब हामीले रेडियोग्राफरलाई ट्रेनिङ गराएर लिएर आएर कार्यक्रम हामीले आफ्नो चलाउनु परेको छ। अब सरकारीमा चाहिँ कस्तो छ भने नेपाली नागरिक नै हुनु पऱ्यो। अब नेपाली नागरिकले आरटिटी गरेर एकदमै कम हुनुहुन्छ, त्यसैले गर्दाखेरि हामीले रेडियोग्राफरलाई ट्रेनिङ दिइदिकन काम गरेको छौँ। हाम्रो रेडियोग्राफर भाइहरू यहाँ हुनुहुन्छ, उहाँहरूले एकदम राम्रो काम गर्नुभएको छ। तर पनि कस्तो भयो भने हामीले यो कार्यक्रम सुरु गरेनौँ भने अब प्राइभेट हस्पिटलहरू सबै इन्डियाबाट लिएर आइरहेको छ, किनभने मान्छे छैन, होइन त इन्डियाबाट ल्याउनु पर्ने अवस्था। मेडिकल फिजिसिस्टको नेपालगञ्जमा इन्डियाबाट इन्डियन फिजिसिस्ट लिएर चलाउनु परेको छ भन्दाखेरि यो अवस्थामा छौँ क्या हामीहरू। अब हामीसँग ट्रिटमेन्ट सेन्टर भनेको मैले यो 5वटा सेन्टर भनेको चाहिँ रेडिएसन भएको सेन्टर मात्रै हो। किमोथेरापी, सर्जरी त बाँकी सबै प्राइभेट हस्पिटलहरूमा, गभर्मेन्ट हस्पिटलहरूमा सबै ठाउँमा भइरहेछ। तर अब रेडिएसन सेन्टर नभइकन त्यो एउटा कम्प्लिट क्यान्सर ट्रिटमेन्ट सेन्टर मानिँदैन। त्यसैले गर्दाखेरि काठमाडौँमा 5वटा सेन्टर छन्, जम्मा 6वटा मेसिन छ, भरतपुरमा 2टा छ, 4वटा मेसिन छ, विराटनगरमा 2टा सेन्टर 2टा मेसिन र झापा र नेपालगञ्जमा एउटा एउटा छ। सरस्वती हेर्दा 6, 4, 10, 2, 12, 2, 14, जम्मा 14वटा मेसिन अहिले नेपालमा छ होइन। अब तर त्यो समस्या के छ भने त्यो 14वटा मेसिन पनि यसरी अड्किएको छ। त्यो जुन हामीले नक्सामा हेऱ्यौँ त्यो भरतपुरसम्म, भरतपुरभन्दा यतापट्टि सबै मिसिनहरू यहीँ बसेका छन्, पर नेपालगञ्जमा एउटा मेसिन छ। अब एकचोटि हेरौँ त त्यो नक्सालाई, भरतपुरभन्दा उतापट्टि त त्यत्रो ठुलो छ, त्यो ठुलो चाहिँ त्यो यति ठुलो अनमेट निड छ, त्यसको लागि त हामीले एड्रेस गरिएन भने त त्यो बिरामीहरू त यतिकै पीडाले मरिरहेछन्। कतिपय बिरामीहरू मर्फिन धरि पाउँदैनन्, मर्फिनको धरि हामीले राम्रोसँग रेगुलेट गर्न सकिरहेका छैनौँ कि, किनभने अब त्यो गृह बक्स मर्फिनलाई सप्लाई गर्नलाई ट्रान्सपोर्टेसन गर्न एकदम गाह्रो हुँदो रहेछ, पैसा एकदम सस्तो छ, त्यसलाई त्यो कागजात मिलाउन एकदम गाह्रो हुँदो रहेछ, अनि कसैले त्यो मर्फिनै राख्न खोज्दैन। अब त्यसलाई बाध्यात्मक बनाउने हो कि नेपाल सरकारले राख्नै पर्ने बनाउने हो कि त, किनभने आफ्नो नागरिकलाई पीडामा राख्नुहुन्न राज्यले। एकचोटि निडमा जाउँ त। निड चाहिँ के छ भनेदेखि हाम्रो देशको यो रुल अफ थम्ब हो, 10 लाख मानिसको लागि एउटा मेसिन चाहिन्छ भन्छ। सरस्वती त 30वटा मेसिन होला, तर हाम्रो त एकदम पहाडै पहाड भएको देश छ। अब तिमीहरू त्यहाँ 10 लाख पुगेनौ, त्यो मेसिन राख्दैन त भन्न पाइँदैन होला। सो एउटा एरिया छानेर मेसिन राख्दै जानुपर्ने हुन्छ नि त। भन्दाखेरि यो 30वटाबाट 40वटा हुनसक्छ कि मेसिन चाहिँ। अब रेडिएसन अङ्कोलोजिस्ट झन्डै झन्डै हामीलाई 120देखि 150 चाहिन्छ, अब अहिलेसम्म हामी 50 जना छौँ। मेडिकल फिजिसिस्ट 70 जना चाहिन्छ, त्यसमा 18 जना छ, त्यो पनि 2 जना बाहिर गएर भन्ने सुनेको छु होइन। अब आरटिटी हामीसँग 120देखि 150 चाहिन्छ, अब जम्मा 25 जना छ, त्यो पनि बल्ल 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 बनाएको छौँ हामीले होइन। सर्जिकल अङ्कोलोजिस्ट, मेडिकल अङ्कोलोजिस्टहरू हुनुहुन्छ, उहाँहरूको पनि निड छँदै नै छ। मैले यो एउटा ट्रिटमेन्ट बेस्ड अन स्टेज भनेर राखेको कारण चाहिँ यसको इम्पोर्टेन्स म भन्छु। स्टेज वाइज हामीले ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। क्यान्सरको ट्रिटमेन्ट भनेकै स्टेज पहिला पत्ता लगाउने, स्टेज कन्फर्म गरेपछि अनि बल्ल ट्रिटमेन्ट गर्ने हो। सो स्टेज 1, स्टेज 2 चाहिँ हाम्रो क्युरेटिभ इन्टेन्सनको हुन्छ, जहाँ चाहिँ हाम्रो मोडालिटी सर्जरी अथवा रेडिएसन हुन्छ, इन्डिकेटेड भने किमोथेरापी आउला, इम्युनोथेरापी आउला। अब स्टेज 3मा गर्दाखेरि हाम्रो तिनटै मोडालिटी चाहिन्छ, सर्जरी, किमो, रेडिएसन, धेरै जसो पेसेन्टलाई, not all. अब स्टेज 4 भनेको प्यालिएटिभ हो। अब it depends on, कहिलेकाहीँ क्युरेटिभ पनि हुन्छ, मैले तपाईँलाई अघि पनि भनेको थिएँ। सो ट्रिटमेन्टको स्टेज चाहिँ ट्रिटमेन्ट स्टेजमा बेस हुने भयो हुनाले स्टेजिङ गर्न चाहिँ एकदमै इम्पोर्टेन्ट मान्छौँ कि हामीले। त्यसका लागि दुईवटा एकदम इम्पोर्टेन्ट हाम्रो एस्पेक्ट छ। एउटा चाहिँ इमेजिङ, रेडियोलोजीको एकदमै इम्पोर्टेन्ट रोल छ, अर्को पैथोलोजीको। अब इमेजिङमा हामीलाई रेडियोलोजी र न्युक्लियर मेडिसिनको चाहिन्छ, जस्तै एक्सरेको केही रोल छ, युएसजी पनि केही रोल हुन्छ। सबभन्दा इम्पोर्टेन्ट रोल भनेको सिटी, एमआरआई र पेट स्क्यान हुन्छ। है, पेट स्क्यान भनेपछि बोन स्क्यान छैन, पेट स्क्यान भने बोन स्क्यान गर्न सकिन्छ। तर अब अनफर्चुनेटली हाम्रो देशमा तिनवटा पेटको मसिन चाहिन्छ, हामीसँग साइक्लोट्रोन छैन। साइक्लोट्रोन नभएपछि के भइरहेछ भने हामीले आइसोटोप इन्डियाबाट ल्याउनुपर्छ। अब मेरो अस्ति एउटा पेसेन्ट त्यो उसमा नेपालगञ्जको थियो, त्यो पेसेन्ट फुत्त उतातिर गयो, लखनऊ गयो, 10,000 16,000 रुपियाँ नेपालीमा मैले गरेर लिएर आएँ डाक्टर साहब भनेर मलाई देखाउनु ल्यायो। अब त्यही बिरामी काठमाडौँ आएर गर्यो भने 75,000 तिर्नुपर्छ। हेर्नुहोस् कत्रो विडम्बना छ नि। अब इन्डियामा त्यही चिज 16,000मा भएछ, त्यो पनि प्राइभेट हस्पिटलमा। अब हाम्रोमा 75,000 तिर्नु परिरहेको छ। सो साइक्लोट्रोन एउटा एकदमै मस्ट कुरा हो। हाम्रो सचिवजी यहीँ हुनुहुन्छ, म सचिवलाई एकदमै मेरो आग्रह छ साइक्लोट्रोन एउटा चाहिँ राख्ने नेपालमा, त्यो एकदमै जरुरी भइसकेको छ, अबेलै भइसक्यो एक्चुअलीमा भन्ने हो भने। किनभने अनि नेपालमा के भयो भने गर्नलाई महँगो पर्छ, हामी इन्डिया जान्छौँ भन्छौँ, अनि खर्च पैसा त इन्डिया पुगिरहेको छ। अर्को इम्पोर्टेन्ट चाहिँ प्याथोलोजी छ। अब साइटोलोजी, हिस्टोप्याथोलोजी नेपालमा राम्रोसँग भइरहेको छ। अब इम्युनोहिस्टोकेमिस्ट्री के के सुरु भएको छन्, तर सबै ठाउँमा छैन। अब अर्को नयाँ विधि आइसकेको छ एनजिएस, न्युजेन सिक्वेन्सिङ भन्छौँ। अब यो दुइटाको चाहिँ एकदम इम्पोर्टेन्ट छ। म तपाईँलाई एउटा सानो अलिकति टाइम दिएँ, एउटा सानो एक्जाम्पल दिन्छु। एउटा रिसर्च चाहिँ भएको छ कि अमेरिकामा लङ क्यान्सरको मात्रै हेर्ने प्याथोलोजिस्टहरू बस्नुभयो।
एकदम एक्सपर्ट, एकदम विज्ञ मानेर 60-65जना उसलाई राखियो, प्याथोलोजिस्टलाई राखियो, त्यहाँ लङ क्यान्सरको स्लाइडहरू दियो। अनि अब उहाँ त एकदम विज्ञ, उहाँले त फाइनल गर्नुभयो, तर रिजल्ट त हामीले पहिला आइएससी एनजिएस गरेर निकालिसकेको थियो होइन, उनीहरूले निकालिसकेको थियो रिसर्च गर्ने मान्छेले। त्यो गर्दाखेरि विज्ञले गर्दाखेरि 35% मिस्टेक भएको छ। स्क्वामस सेल कार्सिनोमा एडेनो भएको छ, एडेनो कार्सिनोमा स्क्वामस सेल carcinoma भएको छ। अब त ट्रिटमेन्ट टोटल्ली फरक छ। सो त्यसको लागि इम्पोर्टेन्ट टुल भनेको आइएससी हो अथवा एनजिएस हुन सक्ला। त्यो चिज हामीमा ल्याकिङ भइरहेको छ। यो चिजलाई हामीले प्रवर्धन गर्न एकदमै जरुरी छ। यो नभए ट्रिटमेन्ट रङ भइरहेको छ। अनि अब हामी यहाँको रिपोर्ट हेरेर ट्रिटमेन्ट गर्छौँ, अनि त्यही ट्रिटमेन्ट राम्रो भनेर इन्डिया पुग्छ, उसले त्यहाँ एनजिएस गराउँछ, आइएसएस गराउँछ, अनि त्यहाँबाट औषधि खाने औषधिले म ठिक भएँ डाक्टर साहब भनेर आउँछ। र हामी गर्न सक्ने चिजमा पनि ल्याक भइरहेको छौँ। अब ट्रेन म्यान पावरहरू हेर्नु यति धेरै म्यान पावर चाहिन्छ। अर्को सर्जनहरू चाहिँ टाउकोदेखि खुट्टासम्म जहाँ पनि क्यान्सर हुनसक्छ। अब प्रत्येक विधाको छुट्टै सर्जन हुन्छ होइन। अब सर्जरीको पनि एउटा रिसर्च भएको थियो, जेनरल सर्जन र अन्को सर्जनले सर्जरी गर्दाखेरि ट्रिटमेन्ट आउटकम फरक छ, ओभरअल सर्भाइभलमा फरक छ। त्यसैले गर्दा जनरल सर्जनले बिगार्नुहुन्छ मैले भनिनँ, इन्ट्रेस्ट भएको डक्टर साहबहरूले राम्रोसँग गर्नु पनि भएको छ, तर रिसर्चबाट आएको कुरा हो झन्डै झन्डै 40-50% चाहिँ फरक पर्न आएको छ क्या। सो हामीले हामीसँग हुनुभएको सर्जनहरू जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूलाई फेलोसिप गराउनु जरुरी छ। किन अब त हामीले क्वालिटीमा ध्यान दिने बेला भइसक्यो। अब क्वालिटीमा ध्यान नदिने हो भनेदेखि हाम्रो आउटकम कति छ त? इन्डियामा ट्रिटमेन्ट गर्दाखेरिको आउटकम कति छ, सर्भाइभल कति छ, क्योर रेट कति छ, हाम्रो कति छ त? अब हामी कहिले हेर्ने हो त? अब त्यो पनि सुरु गर्ने बेला भइसकेको छ। हामीले ट्रिटमेन्ट त दिइरहेछौँ, तर के दिइरहेछौँ? ऱ्याम्पेन्ट ट्रिटमेन्ट दिइरहेछौँ कि? अब अफ the record एकचोटि के भएको छ भनेदेखि मैले ट्रिटमेन्ट एक ठाउँमा एकजनाले के गर्यो भने दिनुपर्ने थियो छातीमा, उसले दिँदैछ पेटमा रेडिएसन गर्नु है। मैले अनि के गरेँ भने सोद्धा ला डाक्टर साहब हो र पेटमा ला छाती परेछ म त पेटमा दियो। अब त्यस्तो अवस्था चाहिँ हामीले क्वालिटीलाई पनि एकदमै एकदमै स्ट्रिक्टली हेरिन्छ बाहिरतिर त रेडिएसन त। सो त्यो क्वालिटी चाहिँ एकदमै हामीलाई हेर्न जरुरी छ जस्तो लाग्छ। अब क्वालिटीको कुरा गर्ने बेला आइसकेको छ है हामीहरूले। अब त्यति धेरै हामीसँग सर्जन चाहिन्छ। अब यदि सर्जन हामीले बलियो बनाएनौँ भने हाम्रो ट्रिटमेन्ट आउटकम राम्रो हुँदैन। सो यसमा काम गर्न जरुरी भइसकेको छ। अब रेडियोलोजिस्ट, हाम्रो रेडिएसन अङ्कोलोजिस्ट, मेडिकल अङ्कोलोजिस्ट, यो सबै यति धेरै म्यान पावर चाहिन्छ हेर्नु न। अनि मैले अदर्स राखेको छु। त्यो अदर्स भनेको चाहिँ के हो भने साइकेट्रिस्ट हुन सक्नु होला, साइकोलोजिस्ट हुन सक्नु होला, काउन्सिलर हुन सक्नु होला, सर्भाइभर हुन सक्नु होला। आज म एउटा सर्भाइभर प्रोग्राममा गएर आएको थिएँ, प्रतिमा म्याम यहीँ हुनुहुन्छ। अब उहाँहरूले गएर काउन्सिलिङ गर्दाखेरि बिरामीलाई फरकै छुट्टै हुन्छ है, डक्टरसँग कुरा गर्ने र उहाँहरूले काउन्सिलिङ गरेको आउटकमै फरक पर्छ। त्यसैले यो सबै फिल्डको मान्छेहरूलाई समेटेर हामी अगाडि बढ्यौँ भने मात्र हाम्रो आउटकम राम्रो हुन्छ है। अब हामीले हेर्दाखेरि हामीसँग ट्रेनिङ सेन्टर यति भएको छ, न्याम्सले रेडिएसन अङ्कोलोजीको प्रोग्राम राखेको छ, डिएम मेडिकल अङ्कोलोजीको प्रोग्राम राखेको छ, 39जना त रेडिएसन अङ्कोलोजिस्ट हामीले यहाँबाट निकालिसकेका छौँ होइन, 5जना मेडिकल अङ्कोलोजिस्ट आइसक्नु भएको छ। म पनि यहीँबाट पढेँ हो, यहीँबाट पास आउट भयो म पनि होइन। बिपिकेएमसिएसमा अङ्कोलोजी नर्सिङ प्रोग्राम छ, सर्जिकल अङ्कोलोजी फेलोसिप छ। अहिले एनबिएमएस भनेर केही प्रोग्रामहरू स्टार्ट भएको छन्, तर यसले के समेट्छ भने रेडिएसन अङ्कोलोजिस्ट, मेडिकल अङ्कोलोजिस्ट र उसले समेट्ला, सर्जनलाई समेट्ला। तर अघि नै हामीले हेरिसकेका छौँ नि, त्यत्रो धेरै म्यान पावर चाहिन्छ कि हामीलाई। सो त्यो दिशामा पनि हामीले काम गर्नु जरुरी छ। सो यसरी हामीले अब क्यान्सरको अगेन्स्टमा फाइट गर्नुको लागि हामीलाई के चाहियो त भन्दाखेरि हामीलाई रणनीति चाहियो। सौभाग्य हाम्रो वीर हस्पिटलको हाम्रो टिमले यो रणनीति फर्मुलेसन गर्ने मौका पायो। म, डाक्टर सन्ध्या, डाक्टर सौगा र सुस्मिता हुनुहुन्छ अहिले मेडिसिटीमा। हामीहरूले यो फर्मुलेसन गर्ने मौका पायौँ। हाम्रो माननीय मन्त्रीज्यू मन्त्रालयमा आउने बित्तिकै पहिलो काम गर्नु भनेको चाहिँ उहाँले यो इन्डोर्स गरिदिनु भयो। त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ उहाँलाई। यो इन्डोर्स भएको छ, अब यसलाई हामीले इम्प्लिमेन्टतिर लानुपर्छ। किनभने हाम्रोमा समस्या के छ भने इन्डोर्स हुन्छ, इम्प्लिमेन्ट भइदिँदैन। सो गऱ्यो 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 काम गऱ्यो अनि इम्प्लिमेन्ट भइदिएन भने त त्यसको कुनै अर्थ हुँदैन। र यो इम्प्लिमेन्ट गर्नको लागि यहाँ एउटा सानो बुँदा छ, के भनेदेखि मिनिस्ट्री अफ हेल्थमा एउटा क्यान्सरको डिभिजन खोल्नुपर्छ, जसले चाहिँ नि बसेर नेपालमा सबै क्यान्सरलाई कसरी चाहिँ नि यसलाई म्यानेज गर्ने, यसलाई कसरी हाम्रो दायराभित्र लिएर आउने। क्यान्सर त हाम्रो दायरामा छैन नि, हामी त धेरै पर छौँ त्यसको दायराबाट। त्यसलाई हाम्रो दायरामा कसरी ल्याउने भन्नको लागि एउटा डिभिजन हुन एकदमै जरुरी छ, जसले चाहिँ डेडिकेटेड रूपमा क्यान्सरको अगेन्स्टमा काम गरोस्। सो एमओएसपीमा चाहिँ एउटा अथवा हेल्थ सर्भिस उसको विभागमै भयो भने एउटा क्यान्सर डिभिजन हुन जरुरी छ, जसले चाहिँ पोलिसी, स्ट्राटेजी, प्लानिङ, गाइडलाइन सबै चिज बनाउन सकोस् कि, जसले चाहिँ रिसोर्स मोबिलाइजेसन गरोस्, बजेट लिएर आओस्, डोनेसनहरू मागेर लिएर आओस्, पैसा लिएर आओस्। हामीलाई कतिवटा सेन्टर चाहिन्छ, कतिवटा मेसिन चाहिएको छ, कतिवटा डक्टर चाहिएको छ, कतिजना नर्सेस चाहिएको छ, अनि सोसियल सर्भिस वर्करहरूलाई कसरी मोबिलाइज गर्ने, त्यो सबै चिज उसले रणनीति बनाउन सक्छ। त्यो क्यान्सर रणनीतिमा हामी सबै चिज राखेका छौँ कि।
यसले चाहिँ कोअर्डिनेट गर्छ, एकाडेमिक सेन्टरसँग कोअर्डिनेट गर्छ। हामीलाई यतिजना डक्टर चाहिएको छ, हामीलाई यतिजना यो चाहिएको छ, सो तपाईँले यो प्रड्युस गरिदिनुहोस्, किन नेपालमा यति मान्छे चाहिएको छ। अब कोसीको के अरे अब कर्णालीको मान्छे चाहिएको छ भने कर्णालीको मान्छेलाई ल्याएर ट्रेन गरौँ, ऊ त आफ्नो घरमा गएर बसेर सर्भिस दिन्छ नि त। कोसीको मान्छेलाई लिएर आएर कर्णाली जा भने जाँदैन होला। सो त्यो चिजहरूमा यसले काम गर्न सक्छ है। अनि यसले चाहिँ अब अर्को एउटा इम्पोर्टेन्ट एस्पेक्ट मैले के देखाएको छु भनेदेखि हाम्रो एमबिबिएस र यो पोस्ट ग्रेजुएसन अथवा फेलोसिप प्रोग्राममा अङ्कोलोजीमा पोस्टिङ अनिवार्य गर्नु जरुरी छ। अहिले पनि अङ्कोलोजीको चाहिँ क्यान्सर भनेको डिफ्रेन्सियल डायग्नोसिसमा सबभन्दा लास्टमा अझै पनि छन् क्यान्सर नो आन्सर भन्ने डक्टरहरू अहिले पनि छन् क्या। तर जबकि 2 नम्बरमा हुनुपर्छ डिडीमा। क्यान्सर भनेको अघि हामीले डिस्कस गऱ्यौँ कि अर्ली स्टेजमा भयो भने चाहिँ क्योर हुन्छ। त्यसैले गर्दाखेरि यो चिजहरू चाहिँ हामीले एकदम ध्यान दिनु जरुरी छ। अब यो केही रेकमेन्डेसन्सहरू सबै क्यान्सर रणनीतिमा आइसकेको छ, सो म यसमा अड्किदिनँ, अगाडि गएको छु। अब यो अन्तिममा म यहाँहरू सबैजनालाई वर्ल्ड क्यान्सर डेमा शुभकामना दिन चाहन्छु। हामी सबै मिलेर यसको अगेन्स्टमा लड्नको लागि काम गरौँ। यति भन्दै मेरो प्रस्तुति साथै आज एचपिभीको पनि।